यो खुबी नै त्यो हाम्रो मेयर साहबको खुबी नै त्यही हो क्या।
याद छ तपाईँलाई?
उहाँले कतिखेर के गर्नुपर्छ, कति बेला के गर्नुपर्छ, उहाँको खुबी नै त्यसमा हो। उहाँले अब यत्रो जनता, यत्रो के अरे यत्रो देशको लागि, देशका लागि मऱ्यो भनेपछि उहाँको नगर्नु त्यही मान्छे
जेनजी पुस्ताले चिन्न सकेनन् भन्छन्,
होइन। अहिले जेएनजी पुस्ताले त चिनिराख्यो, अहिले चिन्यो नि त, अहिले चिन्यो, अहिले चिन्यो।
अहिले चिन्यो।
अब कति वर्ष चिन्नु त अब कति वर्ष लाग्छ होला, तर अहिले चाहिँ चिन्यो क्या।
सबै श्रमदाताहरू चाहिँ जोगिएर काम गर्नुहुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि अब चाडबाड हो होइन, चाडबाडको बेला पनि घर परिवार छ, सबै कुरो हुँदाहुँदै पनि श्रमदानमा चाहिँ तपाईँको आफ्नो योगदान दिन आउनुभएको छ। र मेरो त।
अहिले मान्छेको आवाजभन्दा पनि बेल्चाको आवाज बढी सुन्दैछौँ हामीले यहाँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो कोकाको पाइप अन्डरग्राउन्ड गर्नको निमित्त चाहिँ नि श्रमदानको अभियानमा छौँ भनेदेखि थकित मोडमा हुनुहुन्छ हाम्रा जेनजी पुस्ताहरू। यहाँ जेनजी पुस्ता निकै काम गर्नु भएन कि आज गरेको? ल यति बेला सानसाना नानीहरू पनि आउनु भएको छ यहाँ भने भक्काभक काम हुँदैछ है साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ओहो, ल साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले मान्छेको आवाजभन्दा पनि बेल्चाको आवाज बढी सुन्दैछौँ हामीले यहाँ। ल है,
ल के समाइदियो।
ल है साथीहरू, ल यसरी अहिले चाहिँ नि यहाँ भक्काभक काम गर्दै हुनुहुन्छ। ल है, ल हेर्नुहोस् त यहाँ मेसिनभन्दा खतरा भएर चाहिँ नि। ल ल साथीहरू यसरी चाहिँ नि यो माथिबाट ढुङ्गा ल्याउने काम हुँदैछ। ओहो ठुलो ढुङ्गा रहेछ त, तल चाहिँ हट्ने बेला भयो। तपाईँको खुट्टामै पनि लाग्न सक्छ। यसको पुच्छरमा समाएर। ओहो ल साथीहरू यति बेला यो ढुङ्गालाई चाहिँ नि तल गाह्रो लगाउनको निमित्त चाहिँ नि नमस्कार है, नमस्कार सर, लगिराख्नु भएको छ। ल
नि बहिनी यता यता
ल साथीहरू यति बेला यहाँ मेयर साहबलाई अगाडि देख्दैछौँ हामी। ल आज बाघ खोलासम्मको मेलो सकिने लक्ष्य यति बेला मैले प्रबल देखिरहेको छु दर्शक मानव। अब भने यो डिलसम्म मात्र छ, त्यस पछाडि भने खोला आउँछ।
खाली बेल्चा कता कता छ?
त लप्ची काट्ने गर्छु नि, हाम्रो त बेलुका फोटो खिचेर त कहाँदेखि पठाइदिनु त? ए यता यता फोटो खिचिदिनुहुन्छ।
ल साथीहरू, यति बेला यहाँ
फेरि कहाँ ल्यायो फेरि?
भर्खरै आउनुभयो कि अघि नै आउनुभएको हो? कहाँ हुनुहुन्थ्यो तपाईँ? हो,
त्यो दिएको है तेरि।
खै पसिना देख्दिनँ दाजु।
यस पसिना देखाएर देख्ने खालको पसिना आउँदैन नि त हाम्रो भित्रदेखि।
यहाँ हेर्नु न पसिना कति आइरहेको छ उहाँको,
यहाँ यी पसिना आएको छ,
पसिना टन्नै आएको छ।
टन्नै छ।
आज कस्तो छ?
आज एकदम रमाइलो छ।
एकदमै क्षति भएको, विगतमा क्षति भएको ठाउँ पनि हो यो।
यो क्षति भएको ठाउँ हो र?
हो, एकदमै क्षति भएको ठाउँ।
काटेको पनि अरे।
ए तर होइन, त्यो तर रमाइलो छ,
त्यो ठाउँमा चाहिँ आज सुरक्षित गर्दैछौँ हामीले।
ओके छ। होइन जे छ हाम्रो काम रमाइलो गरे हुन्छ, मजा आउँछ।
हो,
रमाइलो लाग्छ मलाई त, आनन्द। हेर्नु त यत्रो मान्छे भट्टाभट काम गरिरहेछ, मजाले आनन्दसँग, कोही दुःख केही टेन्सन छैन, रमाइलो छ।
हजुर हजुर हजुर, रमाइलो छ है।
श्रमदान गर्नु सब खुसी साथ गर्छ जनताहरू। अरूलाई कस्तो लाग्छ, हाम्रो यहाँ चाहिँ यो टिमलाई चाहिँ राम्रोसँग लाग्छ।
मेरो साहब पनि बिहानैदेखि काम गरेको गरेकै हुनुहुन्छ कि बिसाउनु भयो कहिलेकाहीँ?
कसले? मेरो साहबले?
मेरो साहबले,
उहाँले बिसाउँदैन, बिसाउनु जानेको छैन अहिलेसम्म, देखेँ अहिले त देखेको छुइनँ, अब कतिखेर बिसाउँछ थाहा भएन।
मेरो साहब त अहिले पुरा तक्लु हुनुहुँदो रहेछ नि त होइन?
अब उहाँले रूप हुन्छ क्या, उहाँको आफ्नो आफ्नो रूप हुन्छ, कुन बेला के गर्नुपर्छ भन्ने थाहा छ क्या उहाँलाई। अब यस्तो शोकमा त्यत्रो केटाकेटी हाम्रो जिएनजी केटाहरू त्यसरी होइन भयो, अनि त्यसमा चाहिँ उहाँले एउटा शोक मनाउनु भएको। अब हामीलाई त बुद्धि आएन, हुन त मेरो पनि यस्तै छ, त्यो मेरो दाइ खसेर मनाएको
त्यही त, उहाँले कसैले पनि अहिलेसम्म देखे सुनेको थिएनौँ हामीले होइन, यसरी अरू मर्दाखेरि भने आफ्नो आफन्त त्यो क्रियै बार्नुपर्ने अवस्था छ भने त त्यो गरिन्छ नै होइन।
हो।
तर नेताले कुनै जनता मर्दैछ, मरेको छ भनेदेखि कपाल काटेको चाहिँ अहिलेसम्म मलाई थाहा छैन।
अनि यो खुबी नै त्यो हाम्रो मेयर साहबको खुबी नै त्यही हो क्या।
याद छ तपाईँलाई?
उहाँले कतिखेर के गर्नुपर्छ, कति बेला के गर्नुपर्छ, उहाँको खुबी नै त्यसमा हो। उहाँले अब यत्रो जनता, यत्रो केटा, यत्रो देशको लागि, देशका लागि मऱ्यो भने चाहिँ उहाँको नगर्नु, त्यही चिन्नु। उहाँले चाहिँ सबै सानो कुरा गर्दा त ठुलो कुरा गर्नुभएको भए हुन्छ क्या, ठुलो चिन्ह चिन्जान हुन्छ, ठुलो हुन्छ, सानो कमले ठुलो क्या। अब अहिले कसले पनि थाहा
जनताको प्रतिनिधि भएकै कारणले गर्दाखेरि जनता त्यसरी मरिराख्दाखेरि मैले टाउको खौरिनुपर्छ भन्ने उहाँलाई चाहिँ लाग्यो।
भन्ने त्यो त्यही हो, मेरो भनाइ पनि त्यही हो। उहाँले सानो काम गर्नुहुन्छ तर एकदम गहिरो राम्रो काम गर्नुहुन्छ क्या, मलाई पनि त्यस्तो लाग्छ।
अरू नेताहरूले चाहिँ अहिलेसम्म देखिएन है।
अब नेता त अहिलेसम्म देख्दाखेरि त खै अब देशप्रति र जनताप्रति कोही देखिनँ मैले, ठुलो कुरा गरेर जस्तो गरेको चाहिँ होइन है। फेरि मैले बुझेअनुसार चाहिँ मैले अहिलेसम्मको यति साह्रो गहिरो गएको
हजुर हजुर हजुर, उहाँको भिजन, उहाँको तौर तरिका मन परेर तपाईँ आज
होइन, अरू पछ्याइरहेको छु, खुट्टा पनि नथामी नथामी पछ्याइरहेको छु होइन।
यसरी पछ्याइराख्नु भएको, पछ्याइराख्नु।
अरू साथीहरू पनि छन् नि, हाम्रो नेताहरू सबै ठिकै छन्, तर अब र होइन रमाइलो मात्रै भएर कसरी कहाँ हिँड्छ त यत्रो गर्ती।
केही हदसम्म रमाइलो पनि होला, तर रमाइलै भएर मात्र पछ्याउनु भएको चाहिँ होइन होला।
अहिले हेर्नु त केही छ र हिँड्छ क्या, उहाँमा केही छ, तुक छ, केही गर्नु सक्छ भनेर। नभए रमाइलोलाई मात्रै आउँछ त। सोक न भोग, एउटा चिउरा एउटा चियाको भरमा, चियामा एउटा अहिलेसम्म हामीले खाएको दुई फक चिउरा खायौँ, एक कप चिया खायौँ,
चियाको भरमा यत्रो यहाँ काम गर्ने श्रमदाताहरू हुन्छ, उहाँहरूलाई एकै पैसा हाजिरा छैन,
छैन त्यो हाजिरा कुरै नगर्नु रूपमा लोभ छैन, यो आत्मादेखि आएको मान्छे हो क्या।
कुनै लोभ छैन। मतलब भन्नु यहाँ हेर्नुहोस् त हाम्रो अजित सरलाई होइन, आज त छुट्टीको दिन हो होइन, छुट्टीको दिन हो नि त।
मेडिकल टिम बिचरा मरिहत्ते
मेडिकल टिममा उहाँ चाहिँ यति बेला
मरिहत्ते गरेर आउनुभएको छ। अब नगर्दा पनि हुन्थ्यो नि, उसलाई के छ र, नगर्दा हुन्छ, तलब पाकिहाल्छ, खाइहाल्छ।
नगर्दा हुन्थ्यो, तलब पाकिहाल्छ।
तर मनले मानेन क्या। ए हामी पनि अब के छ नगर्दा हुन्थ्यो, दसैँको चाडबाडमा यहाँ अब सबैले आउँछ भने आउन किन नहुने भन्ने कुरो मेरो।
हो।
हुन त दुःख त दुःखै, धरानमा एउटा दुःखदै घटित भयो घटना होइन।
कुन्दन श्रेष्ठ श्रमदानमा आएको हेर्दाखेरि यसो फगत आएको जस्तो मात्रै देखिन्छ, तर त्यसको सन्देश गहिरो छ।
अब हुन त अब कस्तो मान्छेलाई ख्याल गरेर लाग्ला, तर मलाई चाहिँ केही छ र केही गरौँ भनेर आएको क्या। जनतालाई देखाउनु पऱ्यो, मान्छेलाई देखाउनु पऱ्यो, यति दुःख गर्नुहुन्छ हामी दुःख किन नगर्ने भन्ने, हामी आत्मादेखि नै आएको। मैले कुनै देखाउनु छैन, केही गर्नु छैन, यत्रो।
मैले अजित सरलाई पनि सोध्न चाहेँ होइन, अजित सर
हजुर सर नमस्ते।
तपाईँ आज शनिबार हो नि त खास त होइन,
हजुर सर।
घरैमा बस्ने, नुहाई धुवाई गर्ने होइन, आराम गर्ने, फेरि भोलिदेखि त्यहाँनिर त ड्युटी जानुपर्छ होइन, यस्तो यो भिर परा नभनिकन तपाईँ आइराख्नु भएको हुन्छ होइन,
हजुर
स्वार्थ के छ तपाईँलाई?
सर त केही छैन सर। यहाँ तपाईँको श्रमदानमा काम गर्दै जाँदाखेरि चोटपटक सामान्य लाग्न सक्छ, हुनसक्छ। त्यही कारणले गर्दाखेरि सामान्य चोटपटक लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ गहिरो चाहिँ तपाईँको क्षति नहोस्, त्यो कारणले गर्दाखेरि प्राथमिक उपचारको लागि म गर्छु। अनि यहाँ तपाईँको अहिले कसैको अब धेरै काटेको छ भने सिलाइसम्म पनि सुचरसम्म पनि यहीँ गरेर सम्बन्धित ठाउँमा पुर्याउन सकिन्छ। ठुलो क्षति नहोस्, ठुलो रगत नबगोस्, त्यसको कारणले गर्दाखेरि मान्छे बेहोस हुन, धेरै रगत गयो भने मान्छे बेहोस हुनसक्छ, समस्या हुनसक्छ। त्यस्तो नहोस् भनेर प्राथमिक उपचारको लागि
सामानहरू छोड्दै छोड्दै छ है।
श्रमदानमा आएको छु।
कुन्दन दाजु, उहाँको पनि स्वार्थ त व्यक्तिगत स्वार्थ चाहिँ छैन रहेछ, तर अजित सर जस्तै हामी सबैजना हुने हो भनेदेखि होइन, विकास त छिट्टै बन्ने रहेछ, बन्छ नि होइन, सबैको सकारात्मक सोच होइन, देशको लागि
हजुर होइन, यहाँ व्यक्तिगत धेरै देशै फरक पर्छ नि त, देशै फरक पर्दैन।
त्यहाँ औजारहरू एकजनाले दुईटा बोकेर
केही गर भन्ने।
देश त सब त्यही त भनेको, यो ज्ञान दिलाउने नै हाम्रो मेयर साहब हो।
अध्यक्ष दुईटा बोकेर अध्यक्ष एकजनाले सबै एउटा बोक्नु होला।
एक एक जनताले ज्ञान दिलाउने, उहाँले ज्ञान दिलाएर हाम्रो पनि त्यो मन फर्केर यसरी आएको हो क्या, मनभित्रबाट आएको, नाटक गर्नु आएको होइन, हामी मनले नै चाहेर आएको।
लगातार श्रमदान गरेर 3 वर्ष भइसक्यो।
तर आज हर्क साम्पाङलाई चिन्न सकिरहेको अवस्था छैन नि,
मेयर साहबको विषय त्यही छ, नारा त्यही छ, अनुशासित बन्नुपर्छ।
हजुर
हर्क साम्पाङलाई चिन्न सकिरहेको अवस्था छैन नि,
अनुशासन त घरमा पनि काम लाग्छ, म
होइन, अब हरेक
घरमा पनि काम लाग्छ, जहाँ
जेनजी
मान्छे
काम लाग्छ। अब यता झर्नुपर्छ, उता जान खोज्नुहुन्छ, त्यो नगरौँ,
पुस्ताले चिन्न सकेनन् भन्छन्,
होइन, अहिले जेएनजी पुस्ताले त चिनिराख्यो, अहिले चिन्यो नि त, अहिले चिन्यो,
कसैले नगरौँ। मभन्दा धेरै सिनियर उमेरमा सिनियर हुनुहुन्छ,
अहिले चिन्यो।
अहिले चिन्यो।
त्यो नगरिदिनु होला। हाम्रो सबैको रिक्वेस्ट,
अब कति वर्ष चिन्नु त अब कति वर्ष लाग्छ होला, तर अहिले चाहिँ चिन्यो क्या। यस्तो यस्तो मान्छे,
कमान्डर एउटा लिडर हुन्छ, लिडर मेयर साहबले जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, नभए देश बन्दैन है जस्तो लाग्छ मलाई पनि।
यस्तो यस्तो खालको मान्छे धेरै जन्मिँदैन क्या। अब अहिले भर्खर चिन्दैछ, नभए यत्रो आँट यत्रो गरेर अरूले गर्छ।
एकै ठाउँबाट आएको एकै ठाउँमा जाउँ, अनुशासनमा भर पर्छ, सबै कुरा अनुशासनमा रहनुपर्छ।
जेनजीको माग भनेको चाहिँ कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष चुन्नुपर्छ भन्ने थियो,
म यता जान्छु उता जान्छु हुँदैन त,
अँ
जनताले मैले चुन्नुपर्छ, तपाईँले
हो त्यसरी कहिले पनि हुँदैन।
अँ अँ
पाउनुपर्छ भन्ने थियो, पारदर्शिता
हामी इमान्दार मान्छे हो,
हजुर हजुर
होइन,
अनुशासित मान्छे हो।
यस्तो
कति कराउँछ भन्छ भन्नै पर्ने बाध्यता
भ्रष्टाचार गर्नु हुँदैन भन्ने। तर त्यो जेनजीको माग पुरा नहोला कि भन्ने अहिले
यहाँनिर भन्नु भन्दाखेरि लास्ट हो भाइ।
सम्भावना धेरै बढेको छ। यही चिज नै हो भने त के चाहिँ भएर उही पहिलाको जस्तो भयो भने चेन्ज त गर्नै पर्छ, चेन्ज हुनैपर्छ। यत्रो
तर होला जस्तो देखिएन नि त, पुरानै शैलीमा होला
त्यहाँ हतियार हेरेर कहीँ छुटेको छ
त्यस्तै छ, यसो हेर्दा त्यस्तै छ। अब हेरौँ, छ नि त 6 महिना छ, त्यतिखेरसम्ममा कति सानोको मन कति थाम्छ, थाम्नु सक्छ, मनले थाम्नु पऱ्यो नि त, उहाँहरूले भनेर मात्रै हुँदैन नि त।
छैन? छ भने लिएर आउँदा दुइटा बोकेर लानु।
हुँदैन।
जनता अरू उठ्ला फेरि के होला होइन, अब जनताकै मान्छे हो, अहिले त्यहाँ त जनताकै मान्छे त छ नि, अरूको मान्छे छैन, जनताले पठाएकै मान्छे छ।
त्यहाँ एउटा गल्ती लडु
तर अहिले
तर जनताले पठाएका, जेनजीले पठाएका मान्छेहरूले काम नगर्ला कि भन्ने छ क्या त्यो।
अहिले नै भन्नु मिल्दैन के छ के नि। अब अहिले यति धेरै कुरा खै थाहा हुन्छ, फेरि हामीलाई त थाहा छैन है, फेरि धेरै कुरा बाटो
हिजो राष्ट्रको लागि सम्बोधन गर्दाखेरि आइसक्यो त।
होइन, बाटो बरु हामी
अहिलेको यो अन्तरिम चाहिँ तपाईँको सरकारले संविधानको पुनर्लेखन, तपाईँको चाहिँ नि कार्यकारी प्रमुखमा त्यो लाने भन्ने जुन छ नि, त्यो चाहिँ संविधानले नदिने भन्ने खालको कुरा आइसक्यो त।
हजुर होइन, अब गरेन भने फेरि अर्को जेएनजी निक्लिन्छ
अब आउने भनेको त अब यो सधैँ सधैँ त हुँदैन।
होइन। यस्तो हुन्छ नि त, जेएनजीको बाबुआमा छ नि त, अब जेएनजी बाबुआमा उठेर आउँछ फेरि, किनभने जेएनजीको छोराछोरीले यत्रो योगदान गरेछ भने त बाबुआमाले त छोड्दैन। तर अब अहिले भन्नु अहिले नै त मिल्दैन, के छ नि अब अझै छ समय, 1 महिना त भयो, 5 महिना बाँकी छ।
हुन्छ, धेरै धेरै धन्यवाद। अन्तमा हाम्रो अजित सर, आज कतिजना जति बिरामी भए,
हुन्छ सर।
बिरामी खासै त्यस्तो आज भन्छ, सामान्य चोटपटक दुई चारजनालाई भए, टाउको दुखे अनि यसो जिउ तात्यो, अनि धेरै हिँडाइ भएको कारणले गर्दाखेरि टाउको दुखे जस्तो भयो, अनि त्यसलाई सिटामोल दियौँ। अनि त्यसरी नै
तपाईँ हुँदाखेरि त चोटपटक पनि लाग्दैन क्या हो?
त्यसो त नभनौँ, अब जस सबै श्रमदाताहरू चाहिँ जोगिएर काम गर्नुहुन्छ होइन। अनि त्यही कारणले गर्दाखेरि अब चाडबाड हो होइन, चाडबाडको बेला पनि घर परिवार छ, सबै कुरो हुँदाहुँदै पनि श्रमदानमा चाहिँ तपाईँको आफ्नो योगदान दिन आउनुभएको छ र मेरो तर्फबाट विजयादशमी तथा शुभ दीपावली तथा छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरो भनाइ यो गर्छु। धन्यवाद हजुर। हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, यति बेला सबैजना यहाँबाट काम सकेर पारिपट्टि जान आँटिराख्नु भएको छ सबैजना। ओहो ओहो, ल हेर्नुहोस् त, यहाँ त एउटा पुरै बारी नै बिराउनु भएछ नि त होइन, पुरै गाह्रो लगाएर हेर्नुहोस् त यहाँ साथीहरू। ल
हामी त यताबाट झर्ने।
साथीहरू, सिधै जानुपर्छ यो डिलमा।
प्रसादजी
ल साथीहरू, यति बेला
यहाँ रोक्दै गर्नु मान्छेलाई एसेम्बल गर्दै गर्नु त्यहाँ सबैजना।
ए ल साथीहरू, अब भने चाहिँ काम अन्तिम भएको छ। यहाँबाट सिधै अब भने चाहिँ मेयर साहबले केही कुरा भन्नुहुनेछ, त्यस पछाडि भने हामी खाना खान लाग्नेछौँ।